हेलो सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको विषयवस्तु रहेको छ एमएस एक्सेस युज गरेर हामी कुनै पनि टेबल फर्महरू कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर हामी आजको भिडियो बनाउन गइरहेको छौँ। त्यसको लागि मैले सुरुमा के गरेको छु भन्दाखेरि, यदि तपाईँ डेस्कटप युज गरिरहनु भएको छ अथवा ल्यापटप युज गरिरहनु भएको छ भने सर्च बारमा गएर एक्सेस टाइप गर्नु पर्नेछ। एक्सेस मैले अफिस 2016 युज गरेको हुनाले एक्सेस 2016 आएको छ। यसलाई मैले ओपन गरेँ। यहाँ ब्ल्याङ्क डेस्कटप डेटाबेस छ, त्यसलाई क्लिक गर्नुहोस् र डेटाबेसलाई क्रिएट गर्नुहोस् है। मैले यसलाई क्रिएट गरेँ। यसको लोकेसन तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। मैले यसलाई सुरुमा यसैमा राखेँ, डेस्कटपको युट्युब भिडियो भन्नेमा राखेँ डेटाबेस भनेर। तपाईँले यसलाई क्रिएट गर्न सक्नुहुन्छ। सुरुमा यस्तो टाइपको इन्टरफेस आउँछ। यो इन्टरफेसमा तपाईँले भ्यूमा गएर, हामी फिल्डमा छौँ, फिल्डको भ्यूमा गएर डेटा सेट भ्यू गर्न पनि सकिन्छ र डिजाइन भ्यू गर्न पनि सकिन्छ। मैले डिजाइन भ्यू युज गर्नेछु। यसमा टेबल नेम राख्नुपर्ने हुन्छ। टेबल नेम मैले इम्प्लोइ रेकर्ड युजर। यहाँ टेबल हाम्रो क्रिएट भइसकेको छ साइडमा। अब यो इम्प्लोइ रेकर्डमा फिल्ड नेम र डेटा टाइपहरू रहनेछ। यसको डिस्क्रिप्सन अप्सनल हुनेछ। यो अगाडिको इन्टरफेस हो। यहाँ बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा के हो भने डेटा टाइपमा हामीसँग डिफ्रेन्ट टाइपका डेटा टाइपहरू एभाइलेबल छन्। त्यो एभाइलेबल डेटा टाइपको बारेमा अलिकति जानकारी हुनुपर्छ। अटो नम्बर भनेको कुनै पनि नम्बरहरू अटोमेटिक रूपमा आउने नम्बरलाई अटो नम्बर भनेर बुझ्नुपर्ने हुन्छ। सर्ट टेक्स्ट भनेको जस्तै नेमहरू राख्नुपर्ने हुन्छ, तपाईँले एड्रेसहरू सर्टकटमा जस्तै राख्दै हुनुहुन्छ भने सर्ट टेक्स्ट राख्ने चुज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर लङ टेक्स्ट पनि अलिकति धेरै प्याराग्राफमा अलिकति समराइज कुराहरू लेख्न खोजिरहनु भएको छ, त्यस्तो टाइपको तपाईँ टेबल क्रिएट गर्दै हुनुहुन्छ भने लङ टेक्स्ट टाइप युज गर्न सक्नुहुन्छ। नम्बर, तपाईँले नम्बर चाहिँ कुनै पनि नम्बर न्युमेरिकल डेटाहरू राख्दै हुनुहुन्छ भने त्यसको लागि नम्बर युज गर्न सक्नुहुन्छ। Time, date and time चाहिँ सेट गर्न खोज्दै हुनुहुन्छ, कुनै फर्म क्रिएट गर्दै हुनुहुन्छ तर त्यो फर्ममा तपाईँ डेट एन्ड टाइम सेट गर्न खोज्दै हुनुहुन्छ भने त्यही बेला त्यहाँ डेट एन्ड टाइमको डेटा टाइप युज गर्न सक्नुहुन्छ है। करेन्सी, कुनै पनि करेन्सीहरू चेन्ज गर्ने टाइपको डेटा टाइप कुनै फर्म क्रिएट गर्दै हुनुहुन्छ भने करेन्सी पनि तपाईँले चुज गर्न सक्नुहुन्छ। अटो नम्बर भनेको अटोमेटिक नम्बर चुज गर्नको लागि यस नो टाइपको क्वेसनहरू राख्न खोजिरहनु भएको छ भने तपाईँले यस नो डेटा टाइप युज गर्न सक्नुहुन्छ। सँगसँगै एट्याचमेन्ट र ओएलई अब्जेक्टको एउटै एउटै काम हो। यो ओएलई अब्जेक्ट भनेको पुरानो भर्सनहरू, अफिसको पुरानो भर्सनहरू 2007 2010मा यसलाई युज गरिन्थ्यो, जुन चाहिँ अडियो भिडियोहरू कुनै पनि फाइलहरू एट्याच गर्नको लागि युज गरिन्थ्यो। त्योभन्दा अझ राम्रो अहिले चाहिँ एट्याचमेन्ट भन्ने आएको छ। एट्याचमेन्ट अलिक फ्लेक्सिबल हुन्छ, त्यो हुनाले हामीले एट्याचमेन्ट युज गर्नेछौँ। हाइपरलिङ्क, तपाईँ कुनै सोसियल मिडियाको वेब ब्राउजरमा एक्सेस कुनै पनि लिङ्कहरू राख्न चाहनुहुन्छ भने यो हाइपरलिङ्क तपाईँले युज गर्न सक्नुहुन्छ। कुनै क्यालकुलेसनका पार्टहरू छ डेटा टाइपमा, त्यसो टाइपको कुनै पनि फर्म बनाउँदै हुनुहुन्छ भने तपाईँले क्यालकुलेटेड डेटा टाइप युज गर्न सक्नुहुन्छ। लुकअप विजार्ड चाहिँ के का लागि भने तपाईँ अप्सनल कुराहरू राख्न चाहनुहुन्छ अथवा कुनै पनि सिलेक्सन हुने टाइपकाहरू चेक बटहरू भयो होइन, त्यस्तो टाइपको कुनै पनि मल्टी चोइस कुराहरू राख्नको लागि हामी लुकअप विजार्ड युज गर्न सक्छौँ है। यो भयो हाम्रो सरस्वती डेटा टाइपका समराइजहरू। अब फिल्ड नेम मैले राख्नेछु। फिल्ड नेम मैले सुरुमा सिरियल नम्बर, इम्प्लोइको रेकर्ड राख्नुपर्ने भएको हुनाले सिरियल नम्बर युज गरेँ। त्यसपछि नेम चाहिँ मैले सर्ट टेक्स्ट युज गरेँ। फादर्स नेम पनि सर्ट टेक्स्ट युज गरेँ।
त्यसपछि एड्रेसलाई पनि सर्ट टेक्स्ट युज गर्न पनि सकिन्छ, तपाईँले लङ टेक्स्ट युज गर्न सक्नुहुन्छ। त्यसपछि गएर फोन नम्बरमा तपाईँले नेम युज गर्नुपर्ने, चुज गर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँले के गर्नु नबिर्सनु होला भने यो फिल्ड साइज छ, फिल्ड साइजमा लङ इन्टिजरले पुग्दैन। यो लङ इन्टिजर होइन कि लङ इन्टिजरले तपाईँको 0देखि 9 सम्मको नम्बरलाई मात्रै एक्सेप्ट गर्छ, जसले गर्दाखेरि हाम्रो फोन नम्बर हामीले युजुअली चाहिँ 10वटा डिजिट भएको नम्बर युज गर्छौँ। त्यो हुनाले 10भन्दा बढी पनि हुनसक्छ हाम्रो नम्बरहरू। त्यसो भए हुनाले डबल युज गर्नु होला field size. Email ID तपाईँले हाइपरलिङ्क युज गर्न सक्नुहुन्छ, हाइपरलिङ्क। त्यसपछि गएर फोटोमा तपाईँले यो एट्याचमेन्टमा जानु होला, हामीले अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि गएर पोजिसन तपाईँको कुन पोजिसनको हुनुहुन्छ त्यो पोजिसन हामीले टाइप गर्ने भन्दा पनि सिलेक्सन गर्ने टाइपको पोजिसन राखौँ। यसको लागि लुकअप विजार्ड युज गर्नु होला। लुकअप विजार्डमा I will type the value that I want है, म जे चाहन्छु त्यही अनुसारको मैले पोजिसनहरू क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले नेक्स्ट गरेँ। यहाँ मैले लेख्नुपर्ने हुन्छ कुन पोजिसनको हुन्छ, सिइओ हो कि होइन, अथवा एमडी हो कि है, अथवा अफिसर हो कि होइन, अथवा एसिस्टेन्ट अफिसर हो कि है, त्यसपछि गएर हेल्पर हो कि होइन, त्यसपछि ड्राइभर हो कि है, पोजिसन जस्तो पनि हुनसक्छ, स्विपर हो कि होइन। यो पोजिसन तपाईँले अरू पनि राख्न सक्नुहुन्छ। मैले यसलाई फिनिस गरेँ। हामी यसको लिमिटेसन कुनै पनि दिने छैनौँ। यसलाई फिनिस गरेँ। स्यालेरी पनि हामी यहाँ एडजस्ट गरौँ। स्यालेरी मैले नम्बरमा सेट गरेँ। त्यसपछि वर्किङ ड्युरेसन, वर्किङ टाइम राखौँ। वर्किङ टाइम यसलाई इक्जाम्पलको लागि है, यही हुनुपर्छ भन्ने छैन, यो नै आधिकारिक हो भन्ने पनि होइन। यसलाई हामीले इक्जाम्पलको रूपमा हामीले युज गरेका छौँ। अब यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि इम्प्लोइ रेकर्ड भन्ने टेबल हाम्रो क्रिएट भइसकेको छ। यसलाई यही टेबलमा रहेर तपाईँ क्रिएटमा जानुहोस्। क्रिएटमा गइसकेपछि तपाईँले फर्म सिलेक्ट गर्न पनि सक्नुहुन्छ र फर्म डिजाइन गर्न पनि सक्नुहुन्छ। तपाईँले डाइरेक्ट फर्म युज गर्नुभयो भने यो अटोमेटिक रूपमा फर्म नै क्रिएट हुन्छ र फर्म डिजाइन गर्नुभयो भने यहाँ चाहिँ डिजाइन फर्ममै जान्छ। त्यसो हुनाले मैले चाहिँ फर्म डिजाइन युज गर्न पनि सक्छु। फर्म डिजाइन गऱ्यो भने यस्तो टाइपको आउँछ। यदि तपाईँ यसमा रहेर हामी डिजाइनमा चाहिँ गएर यहाँ गएर यसलाई डेटा सेट टेबलमा जानुभयो भने डेटा सेट टेबलमा अब यो कुराहरू अब अटोमेटिक रूपमा यता हेडिङ लिस्टमा आइसकेको छ। हामी यही कुरा राख्नेछौँ है। सिरियल नम्बर यहाँ न्यू आएको छ, किन भन्दा यो अटोमेटिक नम्बर भएको हुनाले यसमा हामीले टाइप गर्नु पर्दैन, यो अटोमेटिकली सेट भइसक्छ। नेममा मैले राजेश राखेँ। फादर नेम लालबहादुर है। एड्रेस टोल्पा राखौँ हामी इक्जाम्पलको लागि। कन्ट्याक्ट नम्बर यो राखेँ मैले। इमेल आइडी rajesh@gmail.com। यो फोटो भनेको छ, फोटो चाहिँ अलि यस्तो देखाएको छ। फोटो तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। हामी एड गर्नेछौँ। यसको लागि मैले आफ्नो एउटा फोल्डरबाट एउटा फोटो ल्याउने छु। मैले फोटो युज गर्नेछु। इक्जाम्पल लागि मैले यो फोटो चुज गरेँ। फोटो पोजिसन, तपाईँले पोजिसन अफिसर राख्न सक्नुहुन्छ, स्यालेरी है यति राख्न सक्नुहुन्छ, वर्किङ टाइम चुज गर्न सक्नुहुन्छ। त्यसपछि सिमिलरली अर्को चाहिँ इम्प्लोइ सुजता राख्न सक्नुहुन्छ। यसमा चाहिँ कबिर है, सुर्खेत ट्याग नम्बर यो राख्न सक्नुहुन्छ। थुप्रै नम्बरहरू नम्बरै राखौँ। sujata@gmail.com। यो ऱ्यान्डम, यो चाहिँ होइन, ऱ्यान्डम नम्बर राखेको। मैले फोटो पनि यसमा अपलोड गरेँ, एउटा कुनै एउटा सिम्पल ऱ्यान्डम फोटो मैले राखेँ। यसलाई मैले ओके गरेँ। एसिस्टेन्ट अफिसर यति रहेछ स्यालेरी इक्जाम्पलको लागि, वर्किङ टाइम यो। फेरि अर्को सुरज राखेँ मैले, काठमाडौँ, सुरज काठमाडौँ। यो नेम चाहिँ फादर्स नेम काठमाडौँ होइन, करण काठमाडौँ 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 राखेँ। यो कन्ट्याक्ट नम्बर तपाईँले ऱ्यान्डम नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि suraj@gmail.com है, यो राख्न सक्नुहुन्छ। फोटोमा फोटो कुनै एउटा फोटो राख्न सक्नुहुन्छ है। मैले यो फोटो युज गरेँ। पोजिसन एमडी, स्यालेरी यति हुँदो रहेछ भनौँ, वर्किङ टाइम यो है। इक्जाम्पललाई अहिले तिनवटा मात्रै लगेँ मैले। अब यसलाई तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यसैमा छौँ, यसलाई सेभ गरौँ र क्लोज पनि गरौँ है। सेभ गरौँ अनि त्यसपछि क्लोज गरौँ। हामी यसमा छौँ, यसमा चाहिँ क्रिएटमा जाने, फर्ममा जानुभयो भने एउटा फर्म आउँछ। सुरुमा मैले के राखेँ नि, राजेश भन्ने राखेको थिएँ होइन, यो राजेश भन्ने आएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसलाई डिजाइन गरौँ, भ्यूमा गएर डिजाइन लेआउटमा जाउँ। तपाईँले यसलाई डिजाइन गर्न सक्नुहुन्छ, आफ्नो कस्टम डिजाइन जान सक्नुहुन्छ। यसलाई मैले सानो गराएँ, सानो गराएँ। यो हाम्रो एउटा फर्म भयो। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ भन्दाखेरि मैले एउटा बटनहरू क्रिएट गर्न सक्छु है। त्यसैलाई फेरि म डिजाइनमा जान्छु, बटनमा जाने, बटनमा मैले सिम्पली यहाँनिर युज गरेँ। बटनमा जाने, रेकर्ड नेभिगेसन युज गर्छु र फर्स्ट रेकर्ड नेक्स्ट गरेँ। पिक्चर यहाँ देखाइसकेको छ। टेक्स्टमा तपाईँले फर्स्ट रेकर्ड राख्न सक्नुहुन्छ। मैले पिक्चरै युज गरेँ, अलिक राम्रो देखिन्छ। यहाँ हाम्रो आइसकेको छ। सिमिलरली अर्को पटक यहाँ हामी यो युज गर्नेछौँ, नेभिगेसन लास्ट रेकर्डलाई नेक्स्ट गर्नेछौँ, फिनिस गर्नेछौँ। हाम्रो लास्ट रेकर्ड पनि सेट भइसकेको छ। फेरि अर्को पनि यसरी राख्नेछौँ। यो किन गरिरहेछौँ त भन्दाखेरि हामीले अहिले फर्ममा एउटा मात्र देख्छौँ, हामी फेरि अरू अरू फर्महरू पनि सब्मिट डेटाहरू इन्टर गर्नुपर्ने हुन्छ। त्यो अरू अरू डेटाहरू पनि इन्टर गर्नु पर्यो, प्रिभियस डेटाहरू पनि हेर्नु पर्यो भने यो बटन अप्सनले धेरै हेल्पफुल गर्छ। यसलाई मैले यहाँनिर राखेँ।
त्यसपछि गएर फेरि अर्को यहाँनिर युज गरौँ, प्रिभियस, नेक्स्ट, फिनिस है। यसलाई पनि यहाँ गएर यो गरौँ। अनि यहाँनिर अलिकति अलिक ठुलो बनाइदिउँ, यसलाई एड गर्न सक्छौँ। एड गर्नुको लागि रेकर्ड अपरेसनमा गएर एड राख्न सक्नुहुन्छ। नयाँ अब अर्को अरू डेटाहरू राख्न पर्यो भने एड राखौँ, एड गरौँ। अनि यदि होइन मलाई डिलिट गर्नुपर्ने छ भने डिलिट पनि राख्न सकिन्छ है। यसमा जानुहोस्, record, delete record, next, next होइन यहाँ डिलिट लेख्नुपर्ने हुन्छ, डिलिट टेक्स्ट युज गरेँ, डिलिट, फिनिस, डिलिट पनि आइसकेको छ। सँगसँगै यता प्रिन्ट राख्न पनि सक्नुहुन्छ है। मैले यसलाई यहाँनिर राखेँ, record, print record, print, print, print पनि आइसकेको छ। वैसे थुप्रै तरिकाको बटम रेकर्डहरू राख्न सक्नुहुन्छ है, जसले गर्दाखेरि तपाईहरुलाई काम गर्नलाई छिटो होस्। हामीले फर्म त बनायौँ, तर त्यो फर्म जति सक्दो छिटो होस्, काम गर्न गराउनको लागि छिटो होस् भन्ने हिसाबले यो बटनहरू युज गरिन्छ है। एउटा फेरि अर्को पनि राखिहालौँ, सेभ भन्ने राखौँ यहाँनिर, सेभ रेकर्ड नेभिगेसनमा जानुहोस्, सेभ रेकर्डमा जानुहोस्, सेभ, सेभ भन्ने हुन्छ, सेभ फिनिस गर्नुहोस्, सेभ भएको छ। यसमा यसको युज चाहिँ अहिले एकछिनमा हेर्नेछौँ हामी। अब यो हाम्रो अगाडिको इन्टरफेस देखिनेछ यो फर्मको। यो इम्प्लोइ रेकर्डको यो फर्म अगाडिको इन्टरफेस देखिसकेको छ। यति भइसकेपछि यसलाई तपाईले सेभ गर्नुहोस्, सेभ गर्नुहोस्। फर्म चाहिँ हाम्रो के भइसकेको छ, क्रिएट भइसकेको छ है। अब तपाईँ यहाँ गएर फर्ममा गएर यसमा गएर क्रिएटमा गएर फर्ममा गएर हेर्न सक्नुहुन्छ। यो फर्ममा अघि डिजाइन गरेका कुराहरू यहाँ देखिसकेको छ। जस्तै वानमा के थियो, राजेश भन्ने छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। वानमा राजेश, टूमा सुजाता, थ्रीमा सुरज है। वानमा राजेश। अब मैले यसलाई नेक्स्ट गरेँ भने टूमा सुजाता, फेरि अर्को नेक्स्ट गरेँ भने थ्रीमा सुरज है। फेरि यता प्रिभियस गरेँ भने अगाडिको प्रिभियस आउनेछ। यसलाई मैले एड गरेँ भने यही इन्टरफेसमा मैले अरू कुराहरू थप्न पाउनेछु। विकास, अर्को नेक्स्ट विकासलाई एड गर्न खोजिरहेको छु, विकास भएको छ। फादर्स नेम अर्जुन भएको छ, एड्रेस भक्तपुर रहेको छ, phone number random number राख्न सक्नुहुन्छ, इमेल आइडी vikas@google.com। Photo तपाईँले फोटो चाहिँ यसरी एड गर्न सक्नुहुन्छ है। डबल क्लिक गरेर एड गर्नुपर्ने हुन्छ। जस्तै फोटोको रूपमा मैले यो फोटो युज गरेँ, यो फोटो एड भएको छ। पोजिसन CEO राखेँ मैले, स्यालेरी यति राखिदिएँ है। वर्किङ टाइम तपाईले सेट गर्न सक्नुहुन्छ, वर्किङ टाइम यो हुनेछ। हाम्रो फर्म चाहिँ के हो, यो हो। फर्मलाई मैले नेक्स्ट गर्दै गएँ, फर्ममा आएको छ नि हैन, अहिले एड गरेको कुरा यहाँ आइसकेको छ है। हेर्नुहोस् है, यो विकास भन्ने चिज फोर्थ नम्बरको विकास भन्ने चिज हामीले यहाँ राखेका थिएनौँ। अब यहाँ आएर के भएको छ, इम्प्लोइ रेकर्डमा पनि विकास भन्ने चिज चाहिँ के भएको छ, यहाँ यसमा सेट भएको छ। यो के भयो त भन्दाखेरि फर्ममा कुनै पनि युजरले यो फर्म युज गर्नेछ र हरेकचोटि हामी यसरी नै डेटाहरू इन्टर गर्दै जानेछौँ र सोही डेटालाई एड गर्नेछौँ, डिलिट गर्नुपर्ने भयो डिलिट गर्छौँ र प्रिन्ट गर्नुपर्ने भयो भने प्रिन्ट गर्छौँ। र त्यो डेटा गएर कहाँ गएर चाहिँ सेभ हुन्छ त भन्दाखेरि टेबलमा गएर सेभ हुन्छ है। तपाईँ यसरी हेर्न सक्नुहुन्छ, यो गएर टेबलमा गएर सेभ भएको छ। सिमिलरली तपाईँ चाहिँ यो क्वेरीमा चाहिँ विजार्ड क्वेरिजमा पनि हेर्न सक्नुहुन्छ। नेक्स्ट गरेँ, मैले सबै सिलेक्ट गरेँ, एकैपल्ट डिटेल राखेँ, नेक्स्ट नेक्स्ट गर्दै गएँ, फिनिस गरेँ। हाम्रो विजार्ड क्वेरिजमा यो आउनेछ है। यो इमेज देखिरहेको छैन। यो हामीले तिनवटा टेबल पनि क्रिएट गऱ्यौँ, क्वेरिज पनि क्रिएट गऱ्यौँ र फर्म पनि क्रिएट गऱ्यौँ है। आजलाई यति नै। जहाँसम्म आजको भिडियोले तपाईमा भएको एमएस एक्सेसमा भएको कुनै पनि डाउट क्लियर गर्यो कि भन्ने आशा गरेको छु र केही नयाँ कुराहरू सिक्नुभयो भन्ने आशा पनि गरेको छु। र तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। सदा चाहिँ यस्तै भिडियो ल्याउने बाचा गर्दै आजलाई यति नै। Bye bye, take care, have a good day.